ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत हामी आज छैठौँ अध्याय श्रवण गर्नेछौँ। सबैले हातमा फूल, चौतिल, अक्षता जो उपलब्ध हुन्छ श्रद्धा र भक्तिभावपूर्वक श्री स्वस्थानी माताको ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यं मन्त्रपुष्पाञ्जलिं समर्पयामि। माता श्री स्वस्थानी परमेश्वर ओम साम सदा शिवाय नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी देव्यै नमः। श्री गणेश भगवानलाई सरस्वतीलाई प्रणाम गर्दै आज श्री स्वस्थानी भगवतीको कथा अन्तर्गत षष्ठोध्याय छैठौँ अध्याय प्रारम्भ गर्दैछु। सबै श्रवणकर्ताहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब जे सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे बिरणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दशदिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाउँ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाए। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू र अनेक थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्गबिरङ्गे मणि माणिक होम होम न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदरपूर्वक भाव गरिराखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले गन्धर्व वेदध्वनि नाच गान वाद्य वादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याइन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नाकको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, जो विमानमा जाने को हुन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। त्यसरी धेरै पटक हारेको महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिइने अर्को वस्तु केही देखिन छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिलकुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको। यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरी रहेको बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रमथगण द्वारमा राखी अजा सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ, अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, अरू के वरदान मागौँ, सदैव हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भनेर महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानि उभिएकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेको छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दशदिक्पाल, ब्रह्मा, विष्णु, वशिष्ठ आदि सब ऋषि, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन, अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडी डुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो, किन यस्तो भयो, केही जान्न सकिनँ। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता मेरा बहिनी ऋषि दैत्य नाग यक्ष गन्धर्व किन्नर दशदिक्पालहरूलाई डाक्ता हामी किन डाकिएनौँ भन्ने कुराले पीर लाग्यो। यसरी सतीदेवीले पीर मानेकी देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् भने के भयो त, यस्तो जाबो कुरामा अपमान गरेर भनेर दिक्क हुनु पर्दैन। म तिम्रो छँदैछु, त्यसै यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ठिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हट नगर, किनभने तिमी यहाँ आफ्नो मानमा रहेकी, उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हटलाई समाएर कैलाशदेखि नारदका साथ लगी दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता माता, म तपाईँहरूकी छोरी होइन कि मैले के विराम गरेँ? मेरो स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर नाग दशदिक्पाल अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन छुटाउनु भयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञका फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै भइबसिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धन धर्म हुने छैन, अतः अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा हुनेछ। हे पिता माता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउने योग्य छैन, किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्नमणि माणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ? हे छोरी, तेरो पति के कामको छ र श्मशानको खरानी घस्ने, एक बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातमा डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिगम्बर मतवाला बौला जस्तै जहाँ पायो त्यही खुट्टा राख्ने, लाज घिन कति नमान्ने यस्तो यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्षकन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकु? हे पुत्री, यसै उसले नडाकेको हो। तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न म नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन्। भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरा पति महादेव त बौला हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरा स्वामी महादेवलाई कस्तै केही भए पनि म डाक्ने होइन। त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन। ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषिमुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्री महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरि सुस्केर हाल्दै रिसले दारा खिटी जुरुक्क उठेर भुइँमा लात्ताले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा हाम फालेर प्राणत्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। श्री स्वस्थानी परमेश्वरी माताको जय। अब फेरि पनि हामी जौतिल, फुल, अक्षता, बेलपत्र जे उपलब्ध हुन्छ सोही अनुसार फेरि माता भगवतीको स्तुति गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्भेतु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री शाम्ब सदाशिवाय नमः। महेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः।
ओम भगवादिन्यै नमः। ओम। ल, फेरि पनि हामी अर्को अध्यायमा फेरि उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।